हामीसँग हुनुहुन्छ बीपी कंग्रेसका सभापति सुशीलमान शेरचन। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, राजाकै चर्चा छ, राजा ल्याउन भन्दा ठाउँ ठाउँमा आन्दोलन पनि भइरहेछन्। अब पछिल्लो समय प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले वक्तव्य दिए पछाडि अब त राजा फर्किहाल्छन् भन्ने जस्तो माहौल पनि सिर्जना भएको छ। धेरैले अब राजा फर्किने आधार पनि तयार भइरहेछ भनेर प्रतिक्रिया पनि दिइरहेछन्। राजा फर्किने माहौल तयार भएको हो?
राजा फर्किने माहौल भन्दा पनि के हो भने 75औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा महाराज धीरज सरकारले एउटा जनतालाई केन्द्रित गरेर एउटा वक्तव्य जारी भयो। त्यो वक्तव्य चाहिँ द्वारा चाहिँ देशको संरचना, देशको राजनीति, देशका जनताको बारेमा उहाँ चिन्तित भएर बोल्नुभएको छ र उहाँले जनतालाई आह्वान पनि गर्नुभएको छ, अब मलाई साथ दिनुहोस् भनेर। त्यस कारणले एउटा राजावादीहरूमा चाहिँ एउटा रक्त सञ्चार चाहिँ भएको हो। अनि विभिन्न ठाउँमा कार्यक्रमहरू विभिन्नले गरिरहेको छ। यो कस्तो छ भन्नुहुन्छ भने देशका बारेमा, गणतन्त्रको बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो नेपालमा यो फेक गणतन्त्र भनेर भने, नेपालका नेताहरू भ्रष्ट भनेर भन्ने तपाईँले होइन। यो गणतन्त्रलाई बचाउनुको लागि वार्षिक युएसएडबाट चाहिँ नि 20 अरब रुपियाँ खनाएको, देशमा नेपालमा धर्म परिवर्तनलाई 20 अरब रुपियाँ वार्षिक खर्च गरिरहेको, जुन कुरा भारतीय संसदमा पनि मनमोहनजी प्रधानमन्त्री हुँदाखेरि नेपाललाई हिन्दू धर्मबाट धर्मनिरपेक्ष बनाउनलाई युएसएडले खर्च गरेको भन्ने कुरा भारतको संसदमा पनि कुरा उठे है।
हङ्गामा मच्यो।
त्यस कारण त्यो एउटा माहौल एउटा आएको। हामी बीपी काङ्ग्रेसले 5 र 6 गतेको केन्द्रीय समिति बैठकले अब आउने नयाँ वर्षको वैशाख महिनाको 82 सालको 10 गते जनआन्दोलन गर्ने भन्ने एउटा निर्णय भएको र राजा महाराज धीरज ज्ञानेन्द्रको पनि एउटा देशलाई चिन्तित भएर देशका जनताहरूलाई केन्द्रबिन्दु राखेर उहाँको वक्तव्य आउने एउटा संयोगको कुरा पनि भएको छ। त्यसकारण चाहिँ एउटा चलायमान चाहिँ भइरहेको छ।
राजासँग तपाईँहरूको चाहिँ कुराकानी भएको छ कि छैन?
तपाईँको आशा गरौँ अब चाहिँ सबै कलेक्टिभ आन्दोलनमा जाउँ भनेर सबै राजा, राजतन्त्रवादी, प्रजातन्त्रवादी, देशका बुद्धिजीवी, देशका मजदुरहरू, शिक्षकहरू लगायत व्यापारीहरू सबैले अब के छ भने यो देश त हाम्रो हो नि त। आजको अवस्थामा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आएपछिको अवस्था नेपाल रहला कि नरहला भन्ने अवस्था पुगेको छ है। त्यस कारण अब के छ भने हामी नेपाल बचाउनेतिर लाग्नु पर्यो, नेपालीको भविष्य कोर्नु पर्यो। हामीले अब एउटा अन्तिम आन्दोलन गरेर राज संस्थाकै आवश्यकता देखियो अब तपाईँको है। राज संस्था किन चाहियो भने एउटा नेपाल र नेपालीको प्रतीकको रूपमा अन्तर्राष्ट्रिय जगतमा राजा गएर उभिनु र अहिलेको राष्ट्रपति उभिँदाखेरिको फरक, हेराइको फरक चाहिँ नि धेरै ऊ छ, तपाईँको ग्याप हुन्छ तपाईँको हेर्नुहोस्। त्यस कारण राजाले नेपालीको अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्छ 3 करोड नेपालीको, तर सँगसँगै राष्ट्रपति गएको हामीले हेरे एउटा नेपालीको पनि प्रतिनिधित्व गर्दैन अन्तर्राष्ट्रिय जगतमा तपाईँको हेर्नुहोस् है। राजा के छ भने उहाँलाई जसरी बिल्डअप ल्याएर छ दरबारले, उहाँहरूलाई बाल्यकालदेखि जसरी हुर्काउँछ, उहाँको शिक्षा दीक्षादेखि लिएर बोल्ने आचरण लगाई सबै कुराले गर्दाखेरि चाहिँ एउटा राजा हुनेकै लागि उहाँहरू जन्मिया हुन् कि तपाईँको है। अब राष्ट्रपति भनेको अब तपाईँको कस्तो छ भने तपाईँको जिन्दगीभर राजनीति गर्ने, अनि त्यहाँबाट आएर सांसद चुनाव लड्ने, अनि मन्त्री खाने, मन्त्री पाएसम्म खाने होइन, सके उप प्रधानमन्त्री खाने, प्रधानमन्त्री बन्न नसके राष्ट्रपति बन्ने, राष्ट्रपतिको कार्यकाल हुँदासम्म राज्यको सुविधा लिने होइन, भत्ता सत्ता लिने, सबै सुविधा लिने, राष्ट्रपतिबाट चाहिँ अब रिटायर्ड भएपछि अब फेरि राजनीतिमा आउने फेरि हेर्नुहोस्। यसले के छ भने नेपालीको चाहिँ प्रतिनिधित्व राष्ट्रपतिबाट हुँदैन। त्यसकारण पनि संवैधानिक राज संस्थाको आवश्यकता छ भन्ने कुरा मलाई लागेको छ। सँगसँगै बीपी कोइरालाको चाहिँ विचार पनि के हो भने राष्ट्रिय राष्ट्रियता प्रजातन्त्र समाजवाद हो। राष्ट्रियताभित्रै संवैधानिक राज संस्था हो, होइन?
अब शेरचन्दजी, अहिले यही राजाको वक्तव्यलाई लिएर ठुला पार्टीमा तरङ्गै उत्पन्न भएको छ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीमा, होइन? कतिपय नेताहरूले त चेतावनी पनि दिए, राजतन्त्र फर्किन सक्दैन पनि भने, राजा आउने भने पोखराबाट काठमाडौँसम्म मात्रै हो, अब पोसिबल छैन, राजतन्त्र फर्किँदैन पनि भन्छन्। उहाँहरूको भनाइमा सत्यता देखिन्छ?
अनि यो त अब उहाँहरूलाई डर पनि लागेका छन्। अब विभिन्न समुदायहरूले गरेको अहिले सडकमा कार्यक्रम गर्दा एउटा भिड जमात चाहिँ जोडिया छ। महाराज सरकार जहाँ जहाँ जान्छ त्यहाँ लाखौँ मान्छे जोडिया पनि छ।
हो।
त्यसले कारणले त्यो आत्या छ कि गणतन्त्रवादी नेताहरू आत्या छ। तपाईँहरू राजा आउँदैन भनेर त म भन्नु सक्दैन। हेर्नुहोस्, कस्तो किसिमको राजा आउँछ होला त? राजतन्त्रवाला आउँछ कि संवैधानिक राज संस्थावाला आउँछ?
हो।
त्यो चाहिँ गर्वमा छ। तर गणतन्त्रवादी नेताहरूले जुन संसदमा हल्ला गरिरहेका छन् त्यो कुरामा कुनै सत्यता चाहिँ छैन। तपाईँको हेर्नुहोस्,
त्यो डरले हङ्गामा मच्या हो।
विद्रोह भनेको एउटा सानो झिल्को भए हुन्छ, त्यो झिल्को चाहिँ अब आगो बन्छ तपाईँ समय क्रममा त्यो हो। त्यस कारण यी गणतन्त्रवादीहरू राम्रै थाहा छ, हिजो आन्दोलन गरेर आएको हुन्। हिजो राजाको शासनमा राजा या पञ्चहरूले भन्थे यी गणतन्त्रवादीहरू यी बहुदलीयवादीहरू के पनि होइन भनेर भन्थे, होइन? त्यतिखेर पनि सानो झिल्को भएको हो, पछि गएर चाहिँ ठुलो झिल्को भएर चाहिँ परिवर्तन आएको हो।
हो।
भने अहिले पनि यी गणतन्त्रवादीले त्यो भन्नुको अर्थ कुनै तुक चाहिँ हुँदैन। तपाईँको हेर्नुहोस्, आन्दोलनले उठाउने बहार हो तपाईँको। आज नेपालमा रहेका जनताहरू आन्दोलित छ तपाईँको, यो कुरा उहाँहरूले राम्रै बुझाएको छ। किनभने काङ्ग्रेस, एमाले, माओवादी, यो समाजवादी, यो रासोपा, यो जसपा, लोसपा, यी नयाँ सिके राउतको अनि रेशम चौधरीको पार्टीहरूले चाहिँ जुन ताण्डव नृत्य अहिले गरिरहेको छ त्यो देखेर जनता वाक्क दिक्क भइसकेको छ।
हो। अब राजा फालिएको 17-18 वर्ष भयो हैन, यो बीचमा प्रचण्डले त नेपाललाई सिङ्गापुर नै बनाउँछौँ, राजा फालेपछि देशमा कायापलट हुन्छ भनेर उहाँले भन्नु पनि भएको थियो हैन। जुन 18 वर्षको यो अवधिमा गणतन्त्रको फल नेपाली जनताले चाख्न पाए कि पाएनन्?
18 वर्षको जनयुद्धपछि 18 वर्षको कार्यकालमा प्रचण्डजी पुष्पकमल दाहाल कतिचोटि प्रधानमन्त्री भयो किशोरजी?
3 चोटि
अनि ती जनयुद्धमा जिउँदो शहीद भएकोहरूलाई के भयो?
केही भएन।
अनि राष्ट्र त यिनीहरूको बनाउने दिमागमै छैन त। हामीलाई त के छ, हामी त हिजो पनि माओवादी विरोधी, आज पनि माओवादीको विरोधी हो। तर ती जनयुद्ध लडेका
जनयुद्ध लडेका कमान्डरहरू अहिले राजा चाहियो भन्छन्।
जनयुद्ध लडेकाहरू जिउँदो शहीदहरूलाई उहाँले के गर्नुभयो तिन पटक प्रधानमन्त्री हुँदाखेरि? ती जनयुद्धमा मारिएका बाउआमाका छोराछोरीहरू उनको परिवारलाई के गरे त तिनचोटि प्रधानमन्त्री हुँदाखेरि? ती जनयुद्ध कार्यकालमा बलात्कृत भएको महिला दिदीबहिनीहरूलाई के गर्नुभयो उहाँले तिन वर्ष? आफ्नो परिवारका 18 जना सदस्य छोरी लगायतलाई राज्यको लाभदायक पदमा राखेको छ, 3 पटक प्रधानमन्त्री भएको छ, ज्वाइँलाई प्रदेश मन्त्री बनाएको छ, छोरी एउटालाई स्वकीय सचिव बनाएको छ। हिजो खुट्टामा चप्पल नभएको मान्छेहरू आज छोरीले ब्रान्डेड 25 लाखको, 30 लाखको, 50 लाखको घडी, ब्रान्डेड ब्याग, ब्रान्डेड जुत्ता बोकेर हिँडे आज। जनयुद्ध के को लागि थियो त? प्रचण्डको परिवारको लागि, महल बनाउनुको लागि? प्रचण्डका दोस्रो तेस्रो चौथो नेताहरू जो अर्थमन्त्री भए सब सुन तस्करी। जनयुद्ध के सुन तस्करीको लागि थिए? त्यस कारण के छ भने तपाईँको प्रश्न चाहिँ को जवाफ म यही हो मैले भन्नु खोजेँ कि उहाँले आफ्नो लागि आफ्नो पार्टीको नीति विचार सिद्धान्त जुन 10-12 वर्ष उहाँले जनयुद्ध गर्नुभयो, 17,000 मान्छे मारियो भन्ने उहाँकै आकलन हो तपाईँको। त्यसमध्ये 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर भन्नुभयो होइन। ती घाइतेहरू भएकाहरूलाई के गरे त उहाँले? आज पनि गोली लिएर हिँडिरहेको छ जिउ शरीरमा तपाईँको। अनि राष्ट्र त यिनीहरूले बनाउनै बनाउने त, राष्ट्र बनाउने त यिनीहरूको सोचै छैन। आज पनि के छ भने झन्डै दुई तिहाईको सरकार ढाल्छु भनेर हिँडिरहेको छ। सम्भव छ? नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल आज के भन्दैछ भने रासपाको 20 सांसद लिएर अनि यो समाजवादीको केही सांसद लिएर म सरकार ढाल्छु भनेर हिँडिरहेको छु। के
कहिलेकाहीँ त विद्रोही गर्छु पनि भन्नुहुन्छ।
हुन्छ, त्यो त उहाँको स्वभावै हो। अब उहाँले विद्रोह गरेर जङ्गल गएर कति माओवादी लाग्ला त उहाँको पछाडि। अब त्यो एउटा कार्यकाल थियो, उहाँले सस्तो नारा दिएर जात जातिलाई राज्य बाँड्छु भनेर चाहिने भन्दा बढी सपना देखाएर जनतालाई राज्य त तहस नहस बनाएकै छ नि। आज लिम्बुवानमा पहिचानको राजनीति उहाँ गर्दै हुनुहुन्छ।
हो।
एउटा केबल कारको राख्ने र नराख्ने हिसाबमा उहाँ पुग्नु भएको छ त्यहाँ उचाल्नलाई होइन। जातीय राजनीति, जातीय पहिचानले राष्ट्र बन्छ, यो सोच चाहिँ प्रचण्ड जस्तो कमरेड जो 3 चोटि प्रधानमन्त्री भएको सोच चाहिँ यस्तो छ तपाईँको। अनि यिनले चाहिँ राष्ट्र बनाउँछन् तपाईँको? खालि सत्ता मात्रै चाहिने, प्रधानमन्त्री मात्रै बन्नुपर्ने।
त्यसो हो भने राजा फर्किने आधार चाहिँ के के देख्नुहुन्छ तपाईँ?
जनता हो, आन्दोलन हो, जनआन्दोलनै हो राजा फर्कने। जनआन्दोलन बाहेक अरू ठाउँ छैन राजा फर्कने, राज संस्था फर्कने।
फर्किने आधार त एउटा संसद हो, अनि सेनाले टेकओभर गर्नु पर्यो अथवा जनआन्दोलन, यो तिनवटा विकल्प बाहेक अरू छन्?
सेनाले लिएर राज संस्था पुनर्बहाली गराउँछ भन्ने कुरा मलाई विश्वास छैन एउटा कुरा। किन सेनाले राज्य सत्ता लिएपछि सेनाका प्रधान सेनापति नै छ नि राज्य हाँक्ने, किन चाहे राज संस्था सेनालाई है। त्यस कारण नेपालमा प्रधान सेनापति, नेपालको सेनाहरू चाहिँ त्यति राजनीतिमा अग्रसर चाहिँ छैन, देखिएको छैन तपाईँको। तपाईँको प्रश्न हुनसक्छ, त्यो पनि हुनसक्छ होला, तर 1% राखेको छु मैले। तर सेनाले नै राज संस्था पुनर्स्थापित गर्ने भन्ने कुरा चाहिँ मलाई विश्वास छैन।
अघि तपाईँले अमेरिकाको प्रसङ्ग पनि जोड्नु भयो होइन? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा जति पनि सहयोग उहाँहरूले गर्नुभएको थियो सङ्घीयता र अन्य विभिन्न प्रोजेक्टको लागि, त्यो चाहिँ गलत ठाउँमा प्रयोग भयो, फ्रडै भनिदिनु भयो उहाँले होइन? अनि इन्डियाको संसदमै तहल्का मचियो। यी ठुला देशहरू नेपालमा राज संस्था स्थापनाको लागि पोजिटिभ भएका हुन्?
प्रश्न के हो भने कृष्णजी, बाहिरी देशको कुरा भन्दा पनि नेपाली जनता के चाहन्छ भन्ने कुरा हो कि। नेपाली जनताले एउटा निर्णय गरेपछि बाहिरी देशले त्यसलाई स्वीकार्नै पर्छ, कति दिन अस्वीकारेर बस्ने हो। तर भर्खरै युक्रेनको राष्ट्रपति, निर्वाचित राष्ट्रपति जेलेन्स्कीको लाई अमेरिका बोलाएर अमेरिकी राष्ट्रपति ट्रम्प र उनका उपराष्ट्रपतिले जुन व्यवहार गरे, युक्रेन राष्ट्र नेपालभन्दा धेरै सक्षम हो।
उपराष्ट्रपति जेडी भान्स। हो।
उद्योगको लागि उनीहरूको आय स्रोत, उनीहरूको मिनरल्स, उनीहरूको चाहिँ नि न्युक्लियर प्लान्टदेखि लिएर हरेक चिज सक्षम छ उनीहरू। हात हतियार उनीहरूले बनाउँछ तपाईँको है।
हो।
तर अमेरिकाको ब्याक सपोर्ट भएन भने यो युद्धमा चाहिँ धेरै अप्ठ्यारो पर्दो रहेछ उनीहरूलाई। र डोनाल्ड ट्रम्प राष्ट्रपतिले के भन्यो भने तिम्रो मिनरल्स मलाई चाहिन्छ, 3.5 बिलियन डलर चाहिँ हाम्रो चाहिँ जनताको पैसा तिमीलाई खर्च गरे, अब हामी खर्च गर्दैनौँ, त्यो रिटर्न चाहिन्छ। 500 बिलियन हो क्या, 500 बिलियन डलरको मिनरल्स चाहिँ नि उनले हामीलाई चाहियो भनेर बाध्य बनाएर चाहिँ अस्ति अमेरिका पुगे दिनलाई जेलेन्स्की, राष्ट्रपति जेलेन्स्की हुन्छ भनेर गयो तपाईँको। तर त्यहाँ उनलाई चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिले यति अपमानित गरे, त्यो यहाँबाट जा पनि भन्यो, उनले निकाले है। जुन देशको राष्ट्रपति आफ्नो आय स्रोत पनि छ, उद्योग कारखाना, न्युक्लियर प्लान्टदेखि लिएर कृषि प्रधान देश पनि हो, हरेक कुरा छ, त्यो देशलाई त यस्तो गर्यो एउटा शक्तिशाली राष्ट्रपतिले। हामीसँग के छ? हामी त पूर्ण रूपले 99% चाहिँ हाम्रो चाहिँ हामी कहाँ आधारित छौँ भने दक्षिणपट्टि भारतसँग। प्रधानमन्त्री मोदीको
हामीसँग बहुमूल्य मिनरल्स पनि छन् नि हैन?
मिनरल्स छ, तर युक्रेनको उदाहरण हेर्नु पर्यो भन्दा कि मैले अमेरिकाको शक्तिशाली देशले त्यसै सहयोग त गर्दैन रहेछ नि भन्ने कुरा मैले भन्नु खोजेको कृष्णजी।
हो, अब जस्तै मैले यहीँनिर जोडेँ हो,
अमेरिकी राष्ट्रपतिले युक्रेनलाई के भन्यो, मलाई तेरो मिनरल्स जा भन्यो, खनिज,
अब केही गरी अमेरिकी राष्ट्रपतिले
किनभने मेरो देशको जनताको पैसा तेरो लडाइँमा खर्च गरेछ, 350 बिलियन डलर चाहिँ तँलाई सहयोग गरेको छ, तैँले मलाई मिनरल्स दिनुपर्छ, जुन चाहिँ बाध्य भएर सम्झौता गर्नु खोजे तपाईँको। अब हामी पनि के छ, 99% चाहिँ हाम्रो चाहिँ कहाँ आधारित छ भनेपछि हामीसँग के पनि छैन, सारा चिज परनिर्भर, कोसँग भने भारतसँग। त्यही नीति अप्नाइदियो भने मोदीले भोलि नेपालीको अवस्था के हुन्छ हेर्नुहोस्। मलाई त्यो रात झरझरै आयो मलाई त नेपाल र भारतको उसमा हेऱ्यो, मोदीले पनि त्यही नीति अप्नायो भने ट्रम्पले जस्तै के हुन्छ? र अहिले सञ्चार माध्यममा धेरैले के भन्छ भने मोदी र ट्रम्पको नीति एउटै हो भन्छ तपाईँले हेर्नुहोस्।
ट्रम्पले त मोदीको तारिफ पनि गरे होइन?
अन्त अब त्यो छोडौँ,
अब एसिया हेर्ने तपाईँले हो भनेर उहाँलाई थमथमाउनु पनि भयो क्यारे।
त्यो छोडिदिउँ। ट्रम्पले मोदीलाई के भन्यो, मोदीले ट्रम्पसँग के भन्यो भन्ने कुरा छोडौँ, किन हामी हाम्रो आफ्नो देशको राजनीति माटोमा हामी उभिएर आफ्नो देशको बारेमा बोल्दैछौँ है।
हो,
त्यस कारण हाम्रो के हुन्छ त भोलि ट्रम्प मोदीले यही गर्यो भने तपाईँको हामीसँग के छ त नेपालीलाई बचाउनुलाई के छ? हामीले न उद्योग छ, न कल कारखाना छ, न हामीसँग मिनरल निकाल्ने शक्ति हामीसँग छ, के छ? न कृषि प्रधान देश भनेर खत्तम भइसक्यो कृषि, हरेक कुरा गोलभेडा, प्याज, लसुन, अदुवा सबै त्यही भारतको नाका भएर आउनु पऱ्यो, भारतमै आश्रित छ हामी।
भारतबाटै
कुखुराधरि चाहिँ ब्रोइलर कुखुराधरि भारतबाट आउँछ, कुखुराको अन्डाधरि भारतबाट आउँछ। तपाईँको के छ हामीसँग उत्पादन तपाईँको हामीसँग हेर्नुहोस्। यी नेताहरूले 63 सालदेखि यता के गरे रहेछ त तपाईँको? नेपाली जनताले आँखा खोल्नु पऱ्यो नि। अब ट्रम्प र जेलेन्स्कीको चाहिँ बैठकलाई हेरेर नेपालीले सोध्ने कि नसोध्ने गम्भीर कुरा छ तपाईँको हेर्नुहोस्। त्यो अवस्था नेपालमा नआउला भन्ने छैन तपाईँको हेर्नुहोस्। पहिला पहिला नाकाबन्दी हुन्थ्यो, अब के हुन्छ अब तपाईँको? अब भारतले कस्तो नीति अप्नाउँछ नेपालप्रति, नेपालसँग भारत चिरिरहेकै छ। तपाईँले देख्नुभएको छ नेपालको प्रधानमन्त्री केपी शर्मा ओली मोदीजी दर्शन पाउन, मोदीजी दर्शन पाउँ भनेर निवेदन गराएको रहेछ,
बोलाउँदैन।
सुन्या होइन। परराष्ट्र मन्त्री आज बेला तपाईँले मिलाउनुहोस्, भावी प्रधानमन्त्री महिला भनेर चाहिँ बोल्ने गए उनी, 1.5% लाएन तपाईँको। नेपाल हेर्ने देशको उपसचिवले एयरपोर्टमा लिन आयो, लगेर होटलमा छोडिदिएपछि त्यो उपसचिवै गायब। उहाँले ट्विट गर्दै त्यहाँको परराष्ट्र मन्त्री, त्यहाँको परराष्ट्र सचिव, त्यहाँको उनको आफ्नै भाइ बन्धुलाई, नेपाली राजदूत, नेपाली एम्बेसीको सेक्रेटरीलाई ल जसरी टाइम मिला भनेको छ, कति दिन बस्यो। भारतीय सरकारको मान्छे भेट्नै आएन होटलमा, न सुरक्षा छ न के छ, लज्जित अवस्थामा फर्कनु पर्यो। यो अवस्था नेपालको छ एउटा परराष्ट्र मन्त्रीलाई तपाईँको। यो त हामीले व्यवहार बेहोरिसक्यो अस्तिको भ्रमणबाट।